सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंकलाई अतिरिक्त पुँजी कोष, सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंकलाई अतिरिक्त पुँजी कोषको लगाम लगाइँदैछ है त। यसमा के छ भने राष्ट्र बैंकले बढी प्रणालीगत महत्त्वपूर्ण सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंकहरूको पहिचान गरी विशेष अनुगमन तथा नियमन गर्ने भएको छ। सोमबार प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंक पहिचान गर्ने ढाँचा framework for identifying systematically important bank सार्वजनिक घोषणा गर्दै राष्ट्र बैंकले सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक घोषणा गर्ने आधार तय गर्दै यस्ता बैंकले जोखिमको आधारमा थप पुँजी कोष राख्नुपर्ने व्यवस्था गरेको हो। फ्रेमवर्कमा चारवटा मुख्य आधारमा मूल्याङ्कन गरी सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक छनौट गर्ने व्यवस्था छ। त्यसका लागि बैंकले वित्तीय कारोबारको आकारलाई सबैभन्दा बढी 40% अङ्कभार दिएको छ। ठुलो आकारको कारोबार भएको बैंकले वित्तीय बजारमा बढी असर गर्ने र यसले वित्तीय प्रणालीको विश्वासलाई कमजोर पार्ने सम्भावना भएकोले कारोबारलाई बढी अङ्कभार दिएको छ। त्यस्तै बैंकले अन्य बैंक तथा वित्तीय संस्थाको अन्तराबद्धतालाई 30% भार राखेको छ। यस अन्तर्गत अन्तर्वित्तीय प्रणालीको सम्पत्ति र अन्तर्वित्तीय प्रणालीको दायित्व र लगानी गरेको सेयरलाई 10-10% भार दिएको छ। बैंक तथा वित्तीय संस्थाहरू बीचमा उच्च अन्तराबद्धता भए पनि आपसी कारवाहीको दायित्व बढी हुने अन्तराबद्धतामा रहने दुवैतर्फका बैंक तथा वित्तीय संस्थाको वित्तीय अवस्थालाई असर गर्ने हुन्छ। एउटा यस्तो बैंकमा सङ्कट आउँदा अन्य वित्तीय संस्था पनि त्यसको चेन अफ इफेक्टको शिकार हुने सम्भावना रहने भएकोले यसलाई पनि सिस्टमेटिकली इम्पोर्टेन्ट बैंक छनौट गर्ने आधार मानिएको राष्ट्र बैंकले जनाएको छ। बजारमा कुनै बैंकको महत्त्वपूर्ण वित्तीय पूर्वाधार निर्माणमा कति भूमिका छ त्यसको आधारमा पनि सिस्टमेटिकली इम्पोर्टेन्ट बैंक छनौट गरिने केन्द्रीय बैंकको भनाइ छ। महत्त्वपूर्ण वित्तीय पूर्वाधारमा उच्च भूमिका रहने बैंकमा सङ्कट आउँदा बित्तिकै वित्तीय प्रणालीमै उल्लेखनीय असर पुर्याउँछ। यस अन्तर्गत अङ्कभार 15% दिएकोमा नेपाली रुपियाँमा गरिएको भुक्तानीको सङ्ख्या र आकारलाई 10% र व्यापारको आकारलाई 5% अङ्कभार राष्ट्र बैंकले दिएको छ। यसैगरी बैंकको व्यापार संरचना र सञ्चालन क्रियाकलापको जटिलतालाई 15% भार दिएको छ भने बैंकहरूको आकार ठुलो हुँदै जाँदा एउटै संस्थाको जोखिमले वित्तीय प्रणालीमा असर पार्ने भएकोले त्यस्ता बैंकहरूको पहिचान र थप सुरक्षाको उपाय अपनाउन लागि राष्ट्र बैंकका प्रवक्ताले बताएका छन्। अब यस अन्तर्गत कुल कर्जाको भार 40% तोकिएको छ। अन्तर्बैङ्कको व्यावसायिक आबद्धताको स्थितिलाई 30%को भार तोकिएको छ। त्यस्तै गरी महत्त्वपूर्ण वित्तीय पूर्वाधारमा भूमिकाको 15% र व्यापारिक जटिलतालाई 15%। त्यस्तै गरेर वर्गीकरणको आधारमा थप पुँजी कोष बास्केट 5मा 1%, 4मा 0.80, 3मा 0.60, 2मा 0.40, 1मा 0.20 20। अब क्षेत्रगत भारका आधारमा बैंकबाट प्राप्त तथ्याङ्कलाई 10,000 बेसिक पोइन्टमा रूपान्तरण गर्ने र निश्चित सीमाभन्दा माथि अङ्क आउने बैंकहरूलाई सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक घोषणा गर्ने व्यवस्था छ। यो घोषणाका लागि थ्रेसहोल्ड तय भइसकेको छैन। अब प्राप्त स्कोरका आधारमा पनि बैंकहरूलाई 5 वा त्यसभन्दा बढी सङ्ख्यामा वर्गीकरण गरी 1% सम्म अतिरिक्त पुँजी थप गर्नुपर्ने तथ्याङ्क प्राप्त थप्नुपर्नेछ। तथ्याङ्क प्राप्त नहुँदा राष्ट्र बैंकले गुणात्मक मूल्याङ्कनका आधारमा अतिरिक्त निर्णय लिन सक्ने व्यवस्था गरेको छ। यसै गरी सिस्टमेटिकल्ली इम्पोर्टेन्ट बैंक घोषणा भएपछि थप पुँजी सोही आर्थिक वर्षमा पुरा गर्नुपर्ने र स्कोर घटेमा पुँजी घटाउने निर्णय लागू गर्न 1 वर्ष लाग्ने व्यवस्था गरिएको छ। त्यसै गरी हरेक आर्थिक वर्षमा को अगस्तको अन्त्यमा तथ्याङ्क मूल्याङ्कन, सेप्टेम्बरको अन्त्यमा स्कोरको गणना, सिस्टमेटिकली इम्पोर्टेन्ट बैंकको पहिचान र अक्टोबरको अन्त्यमा सूची प्रकाशन गर्ने कार्यतालिका छ। अतिरिक्त पुँजीको व्यवस्था सन् 2084 को असारबाट लागू गर्ने राष्ट्र बैंकले बताएको छ। सिस्टमेटिकली इम्पोर्टेन्ट बैंक घोषणा भएपछि बैंकहरूले पुँजी वृद्धि योजना सहितको रिपोर्ट राष्ट्र बैंकमा बुझाउनु पर्नेछ। राष्ट्र बैंकले एक दशक अघि नै मौद्रिक नीतिमा सिस्टमेटिकली इम्पोर्टेन्ट बैंक घोषणा गरी त्यस्ता बैंकहरूलाई विशेष नियमनको व्यवस्था गर्ने घोषणा गरेको थियो। राष्ट्र बैंकको चौथो रणनीतिक योजनामा पनि सन् 2025 भित्र यो जारी गर्ने लक्ष्य राखिएको थियो।